चाहिँ यहाँबाट जानु त कसम मलाई मन छैन हो। एक दुई दिन यतै यही पुलमै के यहीँ बसौँ जस्तो लाग्छ। अब के गर्ने, जानु त पर्यो।
धेरै आशीर्वाद छ। घर आइदिएकोमा मिठो नमिठो खाइदिनु भयो, धेरै खुसी लाग्यो मेरो बाबुलाई, मेरो छोरालाई।
आमालाई धेरै धेरै धन्यवाद छ।
होइन, हामी हाम्रो अंशवण्डमा दाजुभाइ दाजुभाइ काठमार हुन तयार छौँ कि सानो टुक्रो जग्गाको लागि, तर देशकै जग्गाको सवाल आउँदा हामी बोल्न तयार छैनौँ।
छौँ
फेरि
हेर्नु त, त्यो भारतले दिनकै सारिरहेछ, त्यो हामीले प्रत्यक्ष देखिरहेको
त्यसले मात्रै सारे छैन, उत्तरले सारे, दक्षिणले सारे, हामी त बेलानमा छौँ।
हो, सबैले के त्यो मतलबै छैन हामीलाई।
मिल्ने भएको नि बेचेर जान्छु कि दाइ।
होइन, त्यो हामी चाहिँ त्यो अवस्थामा छौँ। त्यो भएर आफ्नो देशको माया चाहिँ सबैले गरौँ। हामी नेपाली हो नि त, यहाँ हामी जन्मेको हो, हुर्केको हो। तपाईँ त सारा ब्रह्माण्डै घुम्नुभयो होला होइन, तपाईँले साँच्चीकै नेपाल चाहिँ कस्तो लाग्यो भन्नुभयो?
नेपाल जस्तो देशै छैन कि हो। म किन विदेश बस्दिनँ त? म अमेरिका गएँ दुई तिनचोटि, अस्ट्रेलिया गएँ, म नगएको देश छैन होइन। यो पैसा कमाउने देशहरू सब गएँ म, तर मलाई नेपालै प्यारो लाग्छ कि, किनकि हाम्रो जस्तो देशै छैन, हाम्रो जस्तो भेषै छैन होइन, हाम्रो जस्तो यहाँको खानै छैन, हाम्रो जस्तो भाषै छैन कसैको नि के।
हो त, हो त,
इमेजिन गर्नु न, कुनै देशसँग साउन्डको ओड होला, एक्सप्रेसनको शब्द होला, छैन नि। जस्तै खोला सललल बग्यो, हामीसँग छन् के ती शब्दहरू के, हावा सरर होइन, अब कस्तो ढ्याममा बज्यो यार, ढ्याङढ्याङ्ग करायो, युनिक छ नि हाम्रो भाषा, त्यो आफैमा युनिक छ कि।
हो नि,
अनि हरेक जात जाति मिलेर बसेछन्, आफ्नो भाषा पनि बोल्छन्, कमन ल्याङ्ग्वेज पनि बोल्छन्, एक आफैलाई बुझेका पनि छन्, एक आपसमा मिलेर बसेका पनि छन् होइन।
बोल्छ त्यस्तो
खाना रीतिरिवाज त्यसरी मनाउँछन् फेरि। ओहो, म नेवार होइन, मलाई त्यो भैरव नाचोस्, त्यो नेवारीहरूको कल्चर हेर्न कति रमाइलो लाग्छ कि, हो कि होइन?
हो त, हो त, हो त, हो त,
मलाई अर्को अब गएँ अस्ति मगरहरूको झाँक्री प्रथा हेर्न गएँ, बाउन क्या रमाइलो, त्यो यो मेरो हो यो भन्ने जस्तो फिल हुन्छ कि।
क्या रमाइलो लाग्यो। हो त, हामीले त अर्का सबै हाम्रै त जस्तो लाग्यो। अनि तपाईँले त बाहिर जाँदा पनि हामीसँग फेरि त्यो क्यापासिटी छ कि कुहिरेहरूको देशमा जाँदा पनि यो पनि हाम्रै हो भन्ने छ कि फेरि।
धेरै हो छ। अनि बाहिर विदेशीहरू यो यो भन्दै बोलिरहेको हुन्छन्, हाम्रोमा चाहिँ कसलाई के भनेर सम्बोधन गर्ने, हजुर तपाईँदेखि लिएर होइन, तिमी तँदेखि लिएर सब छ कि।
कति छ कति वर्डहरू के तिमी फोक्सियस। वाह, हेर्नु त फेरि यता त आमाले त
यति दुःख नगरे भए नि हुन्छ।
ओहो होइन त आमा। ल त अब
कुरा हामी यहीँ काटेर मकै खानतिर लाग्यौँ।
मकै खानतिर लाग्यो, साँच्चीकै मकै प्यारो देख्यो भने।
यो त सऱ्यो, सर।
ल ल अलि यतै आउनु न,
होइन आमा, हामी सट्टा हानेर निस्किने हो त खाना, पोखरा पुग्नुपर्छ क्या फेरि।
खाना भनेको छ। यो चाहिँ सिक्लेस गाउँ हेर्न जान थालेको हामी चाहिँ बिहान बिहान। यहाँ च्याङ्राहरू हेर्नु त, सायद च्याङ्रै होला हो, बाख्रा त होइन। आइज भाइ, आइज आइज आइज, पढ्नै पो रहेछ त। कति छ त च्याङ्रा? 50वटा।
ए यहाँ तल होइन गोठ, कता
गोठको मास घरतिर
दसैँमा बेच्ने होला नि त। अनि कति छन् बेच्ने?
दसैँ बेच्नु छैनन् अब चार पाँचवटा छ।
अनि चार पाँचवटा मात्रै ए बेच्ने भएको त्यति। ए यो चाहिँ हामी सिक्लेस गाउँ चाहिँ आइपुगेको। अब यहाँ यो म्युजियम पनि रहेछ होइन। कुहिरो लागेको हुनाले सबै कुराहरू छरपष्ट चाहिँ देखिएको छैन, तर पनि जति देखिन्छ त्यति चाहिँ हामी निहाल्ने कोसिस गर्नेछौँ। पारी चाहिँ के त त्यो यो घुमेको घरै?
यो म्युजियमकै एउटा ऊ हो।
ए ल, घुमेको घर हेर्नु त कता बागलुङ कि
यो चाहिँ हाम्रो सङ्कटकालमा प्रचण्ड सर बस्नुभएको घर।
यो चाहिँ सङ्कटकालमा प्रचण्ड बसेको घर है। अब तपाईँहरू पनि यहाँ बसेर प्रचण्ड हुन मन छ भने आउनु होला के अरे।
यहीँबाट चाहिँ शान्ति सम्झौताको बेलामा चाहिँ यहीँबाट बाहिर निस्किनु भएको भनेपछि यहीँ लङ टाइम यहीँ बस्नुभयो उहाँ चाहिँ। लुकेर बस्नुभयो कि भूमिगत भएर बस्नुभयो, आफ्नो कुरो हो।
ठिक छ उहाँको।
तर जस बस्नुभयो, सायद किताब पढ्दै बस्नुभएको थियो होला।
किताब बस्ने, तास सास खेल्ने, त्यही त हो नि।
तर त्यो हिसाबले त कोरी कपुचे एक्सप्लोर गर्ने त हाम्रो प्रचण्ड सर फर्स्टमा त प्रचण्ड सर हुनुपर्ने हो होइन।
प्रचण्ड फर्स्टमा त।
सायद जानुभयो होला कोरी कपुचे।
हो त। हो, यो घरहरू त यो ट्याक्क यो पनि घुमेको घर टाइपको हाम्रो पुरानो नेपालको एउटा दुर्लभ कुरा हो त्यो पनि।
तर गाउँको मौलिकता गाउँ मासिँदै गएको छ। गाउँमा पर्यटक आइन्छ, पर्यटक गइन्छ, गाउँमा पैसा दिने धेरै हुन्छ अनि गाउँ नै मासिन्छ।
हो नि।
गाउँ पनि बन्न पऱ्यो होइन, तर मौलिकता जोगाएर पैसा कमाएको राम्रो
तर म रहनु पऱ्यो। यो पनि होटेल हो, प्रत्येक घरहरू होटेल यहाँको हो, homestay.
हो। Hotel homestay, hotel homestay, hotel homestay.
यो हेर्दा यो चाहिँ सबै कोदो है। अब
माथि हेर्नु, बिल्डिङ बिल्डिङ देखिन सुरु गरिसकेको
यताको लोकल भोटे कुकुर
छ।
अर्को पनि आयो त यार।
यसले यो एट्याक पोजिसनमा छ,
फाइटिङमा चाहिँ यो बटमास होला,
यसले नदेखे चाहिँ गरेर
बालै दिएन त यार। ए केटा हो, के गर्दैछ?
झगडा गर्नुहोस्, हटा बसेर झगडा गर्ने तिमीहरू।
पढ्नु सक्ने छैन है। जापान जाने भए पैसा हालिदिन्छु म।
स्कुल जा, स्कुल जा, स्कुल जा।
हाम्रो नेपालकै वान अफ the famous गाउँ हो सिक्लेस चाहिँ, जहाँ म चाहिँ फर्स्ट टाइम आउने सौभाग्य मिल्यो। अहिले त कुहिरो लाएर अलिकति थोरै नमजा जस्तो चाहिँ हुनसक्छ, तर पनि यहाँबाट हेर्दा त आनन्दै छ होइन। तपाईँहरूलाई चाहिँ अलिकति हुन त यसको भाइब नै छुट्टै छ। फेरि बाटो चाहिँ यस्तो छ कि फेरि यो एकदमै उकालो ठाउँमा भएको हुनाले यहाँ हेर्नु त, भिरालो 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 यस्तो टपमा छ गाउँ चाहिँ। अब यो तिहारलाई फुल पनि अब सुरु हुन लागिसक्यो। गाउँमा त के के छ हो, के के फुलिसक्यो नि त। केही दिन चाहिँ हिँड्नेन, अहिले त यो उकालो हिँड्दा त यहाँ थेत्तेरी हिँड्न सकेला जस्तो छैन। बसौँ हो दाइ कतै। ए यहाँ त बस्ने चौपार नै रहेछ त नि।
माथि यो भ्यू टावर यसो उक्लियो हुन्छ।
यो आहा, यहाँ चाहिँ भ्यू टावर पनि रहेछ त हो। वाह, भनेपछि यो चाहिँ सिक्लेस। यहाँ आएपछि लगभग सिक्लेस आइपुग्यो भन्ने हो।
लगभग आइपुग्यो होइन।
आयो, यो बिच भाग हो।
सिक्लेसको हामी गाउँको बिचमा छौँ।
तलबाट आउनुभयो भने यसो हेर्दै हेर्दै यहाँ चाहिँ अब बस्ने ठाउँ छ। फेरि यसरी घुमेर माथिबाट चाहिँ फर्किने।
यताबाट चाहिँ कपुचे जाने बाटो भयो, यो तेर्सै गयो भने अन्त कपुचे जाने बाटो चाहिँ
घरहरू त एकदम बाक्ला बाक्ला, अनि यता घर एकदमै लामो खालको चाहिँ छ। यसको सुन्दरता
बाक्लो बाक्लो बिच बिचमा चाहिँ सिमेन्टको घरहरू देखिन थालेछ, बिल्डिङहरू।
हो त। अनि हेर्नु त गाउँ चाहिँ बिस्तारै लोप चाहिँ हुँदैछ। अब तपाईँ हामी चाहिँ त्यही पिँढी हो जसले यो पनि देख्न पाइरहेछौँ धन्न। ल यो चाहिँ सिक्लेसको मेन टावरमा चाहिँ म छु। बाफ्रे कुहिरो त के साह्रो लागेको हो। यता चाहिँ यो सब हुन चाहिँ घरै घर छ यहाँ। घरहरू एकदमै टन्नै नै छ यहाँ, तर कुहिरोले अहिले त म चाहिँ देखेको छु छैन हो यहाँ। यहाँ म पनि नदेखेको भए त बर्बाद भयो त। ल त्यही हो, अब देखिएछ भने फेरि हेरौँला, नत्र चाहिँ सिक्लेस अद्भुत रमाइलो छ छन चाहिँ। अलिकति बर्खाको टाइममा त त्यस्तै नै हो, बाँकी तपाईँहरू आउनु रमाइलो छ यहाँ। अनि यहाँ चाहिँ प्रायः जसो घरहरूमा होमस्टे छ है। सिक्लेसमा त प्रायः जसो घरमा होमस्टे छ। यहाँ घरभित्र कस्तो छ हेर्नु है। आमा यता, हेलो आमा, ओहो नमस्ते।
हेलो बाबु, नमस्ते।
ल यहाँ हामी यहाँको किचन अनि मकै हेर्नु त, वाह कस्तो दामी।
मकै खानु चाहिँ सिक्लेस।
मकै खान चाहिँ सिक्लेस आउनु।
अलि मकै मुसोले खाएको खाइन्छ।
यता हाम्रो पूजा कोठो छ, पूजा गर्ने ठाउँ भयो।
यता चाहिँ यो सुब्बा।
होमस्टेको नाम नै भनिदिनु न त त्यहाँ।
होमस्टेको नाम चाहिँ के आमा यो?
मेरो Mamata homestay.
वा।
Mamata homestay, homestay number चाहिँ 7।
ल, होमस्टे नाम लक्की सेभेन।
अनि म यही होमस्टे समितिको अध्यक्ष हो सिक्लेसको।
हो हो हो, अध्यक्षलाई भेट्न आएछ त। मेरो घर चाहिँ प्युठान हो। तपाईँलाई प्युठान स्वर्गद्वारी भ्रमणको निम्तो छ, आउनुहोला है।
ए हुन्छ, फुर्सद मिलाएर एकचोटि चाहिँ आउँला।
फुर्सद मिलाएर आउनुहोला। हामी आमाको घरमा। अनि यो चाहिँ पवित्र बहिनीको घर भनौँ न, मितामाको घर।
मितामा।
यहाँ बेला होमस्टेको अध्यक्षको घर कहाँ हो भनेर सोद्धा पनि तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ आएर भरपुर आनन्द लिनुहोला। हो, कति भयो आमा यता खोलेको होमस्टेहरू? धेरै भयो?
हाम्रो 75 सालदेखि खोलेको, अहिले चाहिँ 6-7 वर्ष जति भयो।
राम्रै चलेको छ जे होस्।
36 घर छ के अरे सञ्चालनमा।
36 घरमा चाहिँ होमस्टे छ। ए,
अहिले अब अलिकति सिजन पनि कम हो के अरे, तर दसैँको पछि अनि त्यही मङ्सिर पुसतिर चाहिँ सिजन, त्यति बेला त धान नै सकिने।
यो दसैँको बेला चाहिँ हो, मङ्सिर पुस चाहिँ। ए, यहाँबाट उता जाने मान्छेहरू आउँछन् पुरै होइन?
हजुर,
यहाँबाट कुरी जानेहरू मेन त त्यही नै हो।
कोरी जाने चाहिँ अहिले सिजन हो के अरे, अहिले चाहिँ आइराखेको छ।
ल, अनि तपाईँहरू पनि यता त आइहाल्नुहुन्छ। यहाँ बेला आमालाई सम्झिनु होला, भेट्नु होला है। यता यस्तो छ, यहाँ मादल पनि छ। ल, के भयो त?
मेरो यहाँ बट्टाले
यी यहाँनिर
हो र, जुका सुका लागेको त होइन?
नसा जुकाले होइन, मेरो खुट्टाको नसाको प्रब्लम छ नि त मलाई।
हो। Hello, good morning from Sikles. हामी चाहिँ सिक्लेस कहाँ हो दाइ?
सिक्लेसको अहिले गाउँको बिचमा छौँ, यो ममता होमस्टेमा।
ममता होमस्टे।
हामी ममता होमस्टेको छतमा बसेर टक्कै भ्यू हेर्दै, हरियाली हेर्दै होइन,
चिसो पानी पिउँदै।
एउटा एका दुई घरहरू अहिले बिल्डिङ बन्न लागेछन्।
बाबु बाबु खाना खानु कि खाएन?
हो त।
खाना
खाना उता बनाएको छ, अँ बनाएको छ।
उता बनाएको यता खाइराख्नु न त।
ए,
होइन आमा, उता अर्कोचोटि आउँदा खान्छु नि।
आज बस्ने होला, बेलुकै खाइ।
होइन आज जाने आमा।
हेर्नु त,
अनि यहाँ गाउँको बिल्डिङहरू बनाएछन् होइन।
त्यही भएर तपाईँलाई दुःख लाग्छ,
मलाई चाहिँ अति दुःख लाग्छ, किनकि गाउँ गाउँै रहँदैन क्या। हामी आउने भनेको हामीले तल सहरका मौलिकता बिर्सियौँ होइन, र गाउँतिर उक्लिने भनेको मौलिकता खोज्दै होइन, आफ्नोपन खोज्दै होइन, हरियाली, त्यो एउटा ट्रेडिसन कल्चर, त्यो घर कसरी बन्थ्यो, हाम्रा पुर्खाहरूले कसरी बनाउँथे होइन, त्यो हेर्नलाई गाउँ उक्लिने हो नि त।
त्यही हेर्ने हो त। हेर्ने हो। त्यही कुरा नभएपछि त किन आउनु?
त्यही कुरा भयो छैन, बिस्तारै हराउँदै गयो भने त मान्छेहरू गाउँ उक्लिन पनि छोड्छ बिस्तारै। अनि मैले अब कति गाउँमा भन्छु के जाँदाखेरि चाहिँ, बाहिरबाट हेर्दा गाउँको घरलाई गाउँको घरै देखाइदिनुहोस्, बरु भित्र राम्रो बनाउनुहोस्, फेन्सी बनाउनुहोस् भित्र, तर बाहिरबाट हेर्दा कमसेकम ए गाउँको घर गाउँ यो भन्ने आफ्नो मौलिकता जोगाएर राखेको।
भन्ने हो।
तर मान्छेलाई घर ठुलो भयो भने ढलान घर चाहिएको छ।
चाहिएको छ, ढलान घर चाहिएको छ।
मान्छेहरूको बिस्तारै घर ठुला हुँदै गएछन्, मन साना हुँदै गएछन्। यस्तै छ विडम्बना। गाउँ गाउँ रहन अलिक वर्षमा 4-5 वर्षमै जस्तो लाग्छ मलाई। अब म्याक्सिमम् गाउँहरू रहँदैनन्।
त्यो चाहिँ
हामी र जेनजी चाहिँ लास्ट पुस्ता हो जसले चाहिँ गाउँ देख्छौँ।
हेर्नु त,
त्यसपछिका पुस्ताले चाहिँ अब कुन पुस्ता जेन कति आउला होइन, उनीहरूले गाउँ देख्न पाउँदैन जस्तो लाग्छ है।
त्यो चाहिँ
अस्ति अब उता खलङ्गातिर जाँदा पनि मुसिकोट जाँदा नि म त मुसिकोट भनेपछि मेरो त्यो एक्सपेक्टेसन्स त मलाई त अब त्यो पुरै गाउँ होला, त्यो म्यापमा हेर्दा पनि घरहरू डाँडामा घरहरू देखेको थिएँ होइन गुगल म्यापमा, दामी होला भन्ने।
तपाईँले हो त रोल्पा रुकुम भन्ने त एकदमै गाउँहरू त्यस्तै भन्ने थियो।
तलबाट यसरी हेर्छु त माथि त ठुल्ठुला बिल्डिङ छन् है, अब पोखरा लेक साइडभन्दा पनि ठुला बिल्डिङहरू देखेँ क्या मैले त्यहाँ के होइन।
ठुला बिल्डिङ छ त।
अब ती त बिस्तारै मौलिकता हराउँदै गयो, संस्कृति हराउँदै गयो, भाका हराउँदै गए होइन। हामी यो वेस्टर्न कल्चर अप्नाउने उसमा चाहिँ हामीले चाहिँ आफ्नो मारिदियौँ कि हो, अरूको कल्चर पनि अरूको चिज पनि लिने हो, अपनाउने हो, तर आफ्नो कल्चरहरू मार्ने होइन नि त।
जोगाउनु
अब बिस्तारै यसो हेर्छु यहाँ अचम्म लाग्यो अघि आउँदाखेरि, अस्ति अलि अगाडि आउँदाखेरि यहाँ मैले बिल्डिङहरू त्यति देखाएको थिएन कि, एका दुई देखाएको थिएँ।
अहिले मात्रै यति चेन्ज भइसक्यो,
अहिले 1-1.5 वर्षको ग्यापमा चाहिँ यहाँ बिल्डिङहरू लगभग 10-15वटै थपिसकेछन् होइन।
धेरै बनिसक्यो, धेरै बनिसक्यो।
त्यो हिसाबले त यो 4-5 वर्षमा त यहाँ त पुरानो घर त कुनै पनि रहँदैन।
अब नयाँ
अनि हेर्न आउने चाहिँ केही भन्ने भयो कि बिल्डिङ त अब त्यति बेला त पोखरातिर नै हुन्छ नि त। अनि हेर्न आउने कि बिल्डिङको होमस्टे बस्न आउने कि होइन, मौलिकता हेर्न आउने कि के हेर्न आउने भन्ने यो विडम्बना भयो कि।
यसमा
यो यसमा चाहिँ सरकारले अनि सरकार भन्दा नि मेन मान्छेहरू पनि स्थानीयहरू पनि हल्का चेतनशील हुन जरुरी छ कि हामीले ढुङ्गाका छाना रिप्लेस भएर टिनका छाना देखिए, टिनका छानाले नै ठिकै छ ल, राम्रै देखाएको थियो गाउँको घरहरू, त बिल्डिङ ठडिए, फलामै फलामले भरिएछन्, तारै तारले जेलिएछन् आजकलका गाउँहरू
मेन त सरकारै हो होइन, स्थानीयहरू नबनाऊ भन्ने कुरामा। हो त, त्यो चाहिँ हो त, गाउँ पनि गाउँ जस्तो छैन, त्यही त
होइन। होइन, सिक्लेस राम्रो छ, आफैमा दामी छ होइन,
हो। त्यो त सबै ठाउँ दामी छ नि त, नराम्रो चाहिँ कहाँ छ र?
हरेक नेपालको हरेक कुना राम्रो छ। मैले सिक्लेस गाउँ अति नै राम्रो छ, यहाँ बस्न, आउन, घुम्न, डुल्न, बोल्न होइन।
तर त्यो चेन्ज भएको
तर यही हिसाबले चाहिँ सहरीकरण हुँदै गयो भने चाहिँ गाउँ गाउँ रहँदैन,
त्योमा चाहिँ अब हामीले मात्रै भनेर हुँदैन, यहाँको स्थानीयहरू होइन।
फेरि ए जान्ने भइस् भनिदिन्छन् हामीलाई फेरि होइन।
त्यो चाहिँ सबैभन्दा मेन हाम्रो दुःखको कुरा भनेको नेपालीहरूको त्यो चाहिँ हो कि हाम्रो कुराहरू चाहिँ सब कुरा गुमेर आएको छ।
ल हेर्नु न, त्यही घर बिचमा कति राम्रो देखिएछ होइन, त्यही घर कति राम्रो देखिएछ। ल भलै टिनका छाना छन् अहिले होइन, तर कस्तो राम्रो देखिएछ नि त।
हो
तर अब यहीँ बिल्डिङ ठडिँदै त्यही बिल्डिङ ठडिँदै गयो भने त काम छैन होइन।
हो त,
बरु मैले भनेको बाहिरबाट हेर्दा यस्तै यसरी बनियो बनाउने, यसलाई रिकन्स्ट्रक्ट गरेर बरु बाहिरबाट हेर्दा ढलानै इट्टै हालेर बनाए पनि रङ त्यही, ढाँचा त्यही, सबै त्यही होइन, त्यो गरेर भित्र चाहिँ फ्यान्सी बनाउने कि बरु।
भित्र चाहिँ अर्कै होस् न त। हो नि।
तर बाहिरबाट हेर्दा कमसेकम गाउँ गाउँ देखियोस् न भन्ने कुरो हो क्या मेरो चाहिँ। अब बोक्रै भए पनि राम्रै बनाउनु भन्छु म चाहिँ होइन, गुदी जस्तो बनाए पनि, खास गुदी पनि मिठो हुनुपर्ने हो, तर बिल्डिङ ठडाउनुको सट्टा बोक्रै भए नि राम्रो होस्।
अनि ढुङ्गाको घर चाहिँ एकदमै बिरलै मात्र छन्, जो कमै छन्। त्यो टावर अघि म गएको चाहिँ त्यो हो, त्यहाँबाट सबै कुराहरू देखिन्छ। हामी
त्यो बिल्डिङ हेर्न त अब मान्छेहरू घुमेका छन् नि त, काठमाडौँमै बिल्डिङ छ, पोखरै बिल्डिङ छ, अहिले झन् बाहिर ट्राभल गर्ने दुनियाँ छ, दुबई देखाएको छ मान्छेले, सिङ्गापुर देखाएको छ होइन।
हो त, हो त, यही हेर्ने नै हो हामी त होइन।
तर यस्तो बिल्डिङहरू देख्न पाउँदैन नि त। हामी कस्तो भाग्यमानी छौँ कि यो हेर्न पाइरहेको छौँ कि हामीले होइन।
हो नि, त्योमा चाहिँ हामी एकदमै लक्की नै हो।
तर जेनजी पछि अब हामी भयौँ, हामी पछि जेनजी छन् अहिले होइन, जेनजी पछिका जेनेरेसनले चाहिँ देख्दैनन् जस्तो लाग्छ मलाई।
पछि चाहिँ हुँदैन। हो
सिद्धिन्छ बिचरा। फोटो चाहिँ राखिदिएछौँ, फोटो हेर, फोटो भिडियो खिचिदिएछौँ
फोटो चाहिँ अब हामी 50 वर्षपछि त अब एकदमै सायद बुढै हुन्छौँ। त्यो बेला चाहिँ तपाईँहरू त्यो फोटो हेर्नु, त्यो बेला चाहिँ यो भिडियो हेर्नु है।
होइन। अनि पुरानो पुरानो गीत त्यो बेला सुन्न मन लाग्यो भने चाहिँ हाम्रो फेसबुक टिकटकमा गयो हुन्छ, हामी त्यहाँ छौँ होइन, हामीले गरेका छौँ। अचम्म लाग्छ यार गाउँ देखेर यार, गाउँ गाउँ हरेक गाउँमा के म जहाँ गएको छु अहिले हरेक गाउँमा बिल्डिङ ठडिया, हरेक गाउँमा बिल्डिङ।
तर कुहिरो फेरि हाल्न कस्तो आइदिएको यहाँ त यो जुका लाग्ने ठाउँमा बिल्डिङको त जरुरतै थिएन नि त। यहाँ अनि बिहान म उठेको झिक्ले किरा आइरहेको भएर नि त, त्यस्तो ठाउँ हो नि त यो यस्तो भनेको त।
होइन, विकास जरुरी छ, विकास पनि केमा विकास गर्ने भन्ने कुरा हो क्या।
हो त, यहाँ आउने बाटो इजी भइदिएको भए हुन्थ्यो होइन। अब अरू त के चाहिन्छ र, त्यो एउटा बाटो भइदिए हुन्थ्यो होइन।
बाटो थियो हिजो खोला पुल हाल्दै भए मेरो स्कुटर बिग्रिँदैन
खोलामा हेर्दा हाम्रो स्कुटी बिग्रेर उहीँ राखेर आउनु पऱ्यो होइन।
होइन।
अब त्यो चाहिँ हो गर्नुपर्ने।
बाटो welcome gate चाहिँ दामी दामी बनाउनु भयो, बाटो बनाउनु भयो होइन।
यी कुराहरू यस्तै हो।
यस्तै
जे होस् हामी यहाँको आनन्द लिइरहेछौँ, बाँकी पनि के के हुन्छ हेर्दै जाउँला। रमाइलो चाहिँ छ, तपाईँहरू आउनु होला। आएपछि यो होमस्टे चाहिँ
आउनु चाहिँ आउनु है, तपाईँ हामी नै अन्तिम पुस्ता हो, त्यही भएर हेर्न आउनु।
हेर्न चाहिँ आउनु। यो होमस्टे चाहिँ के अरे ममता होमस्टे।
यो ममता होमस्टे
सो यहाँ सबै एकदमै सबै होमस्टे एकदमै प्यारा हुनुहुन्छ। यहाँ चाहिँ अब अझै प्यारो।
अझै प्यारो। हामी चाहिँ खास बसेको उता हो, तर अहिले चाहिँ हामी यहाँ सिक्लेसमा चाहिँ आउँदाखेरि धेरैलाई चिन्छु, यता आइराख्ने भएर मेरो यो 30-40 चोटि होला सायद आइराख्ने भएर चिन्छु त। अनि यसो हेरेँ सब बन्द छन् होइन, सकिएन।
अहिले चाहिँ अफ सिजन भएर नि बन्द भएको।
अब सहरीकरण भयो नि त, अब सबै कोही अब ब्याङ्कमा पैसा निकाल्न गयो होला नि होइन, घर बनाउनु बन्दै छ नि त, बिल्डिङहरू ठडिँदैछन् होइन।
हो त, हो त, चाहियो होइन।
अब कोही छोरछोरी उतै पढ्छन् होला, गाउँमा स्कुल बन्द भए होइन, स्कुल बिस्तारै बन्द हुँदै गयो। त्यो चिप्ली गाउँमा स्कुल थियो अरे कि, अब त्यहाँ मान्छे छैनन्
हो त, हो त। म सिन्धुपाल्चोक गएको है, अनि सिन्धुपा 8सम्म स्कुल भएको पुरै बन्द कि अहिले त, दङ्गै परेको म त अब त्यस्तो।
अनि कतिका छोरछोरी उता पढ्छन् होला, कतिका छोरछोरी लाउरे होलान्, विदेश गयो होलान् होइन, गाउँ खाली छ, गाउँमा बुढाबुढी मात्रै रहिरहन् अहिले। हे अब फेरि पैसा नकमाऊ भन्न नि मिल्दैन, लाइफ नबना भन्न नि मिल्दैन, विडम्बना छ।
हजुर।
हाम्रो सरकार उस्तै छ, हामी उस्तै छौँ, मेन त हामी उस्तै छौँ र हाम्रो सरकार त्यस्तो भए हो।
हामी राम्रो हुन्थ्यौँ भने हाम्रो सरकार नि राम्रै हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यो तितो सत्य हो होइन, अब के भन्ने।
हो त। तर अचम्म छ कि दाइ यार, म यो पालि त चुनावमा गाउँ बसेको होइन, अब साँच्चीकै हामी
करेला जस्तो सत्य कि दाइ, कतिलाई पच्छ कतिलाई पच्दैन।
यस्तो के म काटिदिएँ सुशीको कुरा होइन। हामी हाम्रो अंश वर्णमा दाजुभाइ दाजुभाइ काटमार हुन पनि तयार छौँ कि यो सानो टुक्रो जग्गाको लागि, तर देशकै जग्गाको सवाल आउँदा हामी बोल्न तयार छैनौँ फेरि।
छौँ यार। हेर्नु त, त्यो भारतले दिनकै सारिरहेछ, त्यो हामीले प्रत्यक्ष देखिरहेको
त्यसले मात्रै सारे छैन, उत्तरले सारे दक्षिणले सारे, हामी त प्लानमा छौँ।
हो सबैले के, त्यो मतलबै छैन हामीलाई
मिल्ने भएको नि बेचेर जान्छु कि दाइ।
होइन। त्यो हामी चाहिँ त्यो अवस्थामा छौँ, त्यो भएर आफ्नो देशको माया चाहिँ सबैले गरौँ। हामी नेपाली हो नि त, यहाँ हामी जन्मेको हो, हुर्केको हो। तपाईँ त सारा ब्रह्माण्डै घुम्नुभयो होला होइन, तपाईँले साँच्चीकै नेपाल चाहिँ कस्तो लाग्यो भन्नु त?
नेपाल जस्तो देशै छैन कि अरू। म किन विदेश बस्दिनँ त? म अमेरिका गएँ दुई तिनचोटि, अस्ट्रेलिया गएँ, म नगएको देश छैन होइन। यो पैसा कमाउने देशहरू सब गएँ म, तर मलाई नेपालै प्यारो लाग्छ कि, किनकि हाम्रो जस्तो देशै छैन, हाम्रो जस्तो भेषै छैन होइन, हाम्रो जस्तो यहाँको खानै छैन, हाम्रो जस्तो भाषै छैन कसैको नि के।
हो त हो त,
इमेजिन गर्नु न, कुनै देशसँग साउन्डको ओड होला, एक्सप्रेसनको शब्द होला, छैन नि।
छैन
जस्तै खोला सललल बगेछ, हामीसँग छन् के ती शब्दहरू कि, हावा सरर होइन, अब कस्तो ड्याममा बजे यार, होइन ढ्याङढ्याङ्ग करायो, युनिक छ नि हाम्रो भाषा, त्यो आफैमा युनिक छ कि।
हो नि,
अनि हरेक जात जाति मिलेर बसेछन्, आफ्नो भाषा पनि बोल्छन्, कमन ल्याङ्ग्वेज पनि बोल्छन्, एक आपसलाई बुझेका पनि छन्, एक आपसमा मिलेर बसेका पनि छन् होइन।
बोल्छ त्यस्तो
खाना रीतिरिवाज त्यसरी मनाउँछन् फेरि। ओहो, म नेवार होइन, मलाई त्यो भैरव नाचोस्, त्यो नेवारीहरूको कल्चर हेर्न कति रमाइलो लाग्छ कि, हो कि होइन?
हो त, हो त, हो त, हो त,
मलाई अर्को अब गएँ अस्ति मगरहरूको झाँक्री प्रथा हेर्न गएँ, बाउ क्या रमाइलो, त्यो यो मेरो हो यो भन्ने जस्तो फिल हुन्छ कि।
क्या रमाइलो लाग्यो हो त। हामीले त अर्का सबै हाम्रै त जस्तो लाग्यो। अनि तपाईँले त बाहिर जाँदा पनि हामीसँग फेरि त्यो क्यापासिटी छ कि कुरेहरूको देशमा जाँदा पनि यो पनि हाम्रै हो
धेरै।
हो छ।
भन्ने छ कि फेरि।
अनि बाहिर विदेशीहरू यो यो भन्दै बोलिरहेको हुन्छन्, हाम्रोमा चाहिँ कसलाई के भनेर सम्बोधन गर्ने होइन, हजुर तपाईँदेखि लिएर होइन, तिमी तँदेखि लिएर सब छ कि।
कति छ कति वर्डहरू के तिमी बक्सियोस्।
मकै खानुभयो,
वाह, हेर्नु त फेरि यता त आमाले त
चिया खानुभयो, फेरि उहाँ पनि छ।
यति दुःख नगरेको होइन,
ओहो
ल के दुःख हुने नि।
होइन त आमा। ल त अब
कुरा हामी यहीँ काटेर मकै खानतिर लाग्यो।
मकै खान्थेँ लाग्यो, साँच्चीकै मकै प्यारो देख्यो।
यो त सर्यो सर्यो।
ल ल अलि यतै आउनु न,
होइन आमा, हामी सट्टा हानेर निस्किने हो उता खाना, पोखरा पुग्नुपर्छ कि फेरि, आजै जाने हो कि त्यही भएर।
खाना भनेको छ आमा।
अनि माइलीले उता पकाएर राखिसक्यो।
धेरै धेरै आशीर्वाद छ। घर आइदिएकोमा मिठो नमिठो खाइदिनु भयो, धेरै खुसी लाग्यो मेरो बाबुलाई, मेरो छोरालाई।
आमालाई धेरै धेरै धन्यवाद छ। म त सिक्लेसबाट आइपुगेको, हिजो यहीँबाट हामी सुरु गरेका थियौँ। अब चाहिँ यहाँबाट जानु त कसम मलाई मन छैन हो, एक दुई दिन यतै यही पुलमै के यहीँ बसौँ जस्तो लाग्छ। अब के गर्ने, जानु त पर्यो। सिक्लेसलाई धेरै धेरै धन्यवाद छ यो वन्डरफुल मेमोरीको लागि। फेरि फेरि म छिट्टै आउनेछु। बाँकी त त्यही हो, तपाईँ पनि आउनु है।